यो आकाशवाणी खरसाङ हो। प्रादेशिक समाचार विश्व सुब्बाबाट सुन्नुहोस्। प्रथममा मुख्य समाचार। विशेष गहन पुनरीक्षण एसआईआर लगायत अन्य मुद्दामा गतिरोध जारी रहँदा संसदका दुवै सदनको कार्यवाही भोलिसम्मका लागि स्थगित गरिएको छ। पश्चिम बंगालमा आगामी वर्ष 2026मा हुने विधानसभा चुनावको लागि लगभग 15,000 अतिरिक्त मतदान केन्द्र बनाइनेछ। पश्चिम बंगालमा मतदाता सूचीको स्पेशल इन्टेन्सिभ रिभिजन एसआईआरलाई लिएर राजनीतिक विवाद लगातार बढ़िरहेको छ। दार्जीलिङ जिल्लामा मतदाता सूचीको विशेष गहन पुनरीक्षण कार्य लगभग अन्तिम चरणमा पुगिसकेको छ। अनि संसदको चालू सत्रमा दार्जीलिङका सांसद राजु विष्टले एक प्रेस विज्ञप्ति जारी गरेर प्रधानमन्त्री पोषण अर्थात मध्याह्न भोजन योजनाको कार्यान्वयनमाथि प्रश्न उठाएको जानकारी गराउनु भएको छ। अब समाचार विस्तारमा। विशेष गहन पुनरीक्षण एसआईआर मुद्दामा गतिरोध जारी रहँदा संसदका दुवै सदनको कार्यवाही भोलिसम्मका लागि स्थगित गरिएको छ। एसआईआर बारे चर्चाको विपक्षी दलको मागपछि लोकसभाको कार्यवाही दुई पटक स्थगित गरियो र त्यसपछि दिनभरिको लागि स्थगित गरियो। दोस्रो पटक स्थगित भएपछि दिउँसो 2 बजे लोकसभा बस्दा विपक्षी सदस्यहरू फेरि सदनको बीचमा आए र एसआईआर विरूद्ध नाराबाजी गर्न थाले। पीठासीन अधिकारीले सदन सञ्चालन गर्ने प्रयास गर्नुभयो, तर कुनै फाइदा भएन। उहाँले विरोध गरिसकेका सदस्यहरूलाई सदन सञ्चालन गर्न दिन आग्रह गर्नुभयो। बारम्बार अपील गर्दा पनि विपक्षीले विरोध जारी राखे। फलस्वरूप सदन दिनभरिको लागि स्थगित गरियो। राज्यसभामा पहिलो स्थगनपछि दिउँसो 2 बजे सदन बस्दा संसदीय मामिला मन्त्री किरण रिजिजुले विपक्षी दलहरूले मांग गरिरहेका चुनावी सुधारहरूमाथि छलफल गर्न सरकार तयार रहेको भन्नुभयो। सदनका विपक्षी नेता मल्लिकार्जुन खड्गेले नियम 267 अन्तर्गत प्राथमिकताको आधारमा एसआईआरको मुद्दामा छलफल गर्न सकिने बताउनुभयो। कंग्रेस, तृणमूल कंग्रेस, डीएमके र अन्य विपक्षी सांसदहरूले एसआईआरको मुद्दामा नाराबाजी शुरू गरेर वकआउट गरे। पछि राज्यसभाले मणिपुर वस्तु तथा सेवा कर दोस्रो संशोधन विधेयक 2025लाई विचार र फिर्ताको लागि पेश गर्यो। वित्त राज्यमन्त्री पंकज चौधरीले विधेयकलाई सदनमा पेश गर्नुभयो। यसअघि मतदाता सूचीको विशेष गहन पुनरीक्षण लगायत धेरै मुद्दामा विपक्षीहरूले गरेको हल्लाका कारण सदन दिउँसो 2 बजेसम्मका लागि स्थगित गरिएको थियो, जसलाई पछि दिनभरिका लागि स्थगित गरियो। पश्चिम बंगालमा आगामी वर्ष 2026मा हुने विधानसभा चुनावको लागि लगभग 15,000 अतिरिक्त मतदान केन्द्र बनाइनेछ। मुख्य निर्वाचन अधिकारी सीईओ कार्यालय सूत्रहरू अनुसार यसमा अधिकतर मतदान केन्द्र निजी हाउसिङ कम्प्लेक्सहरूभित्र स्थापित गरिनेछ। सूत्रहरूले बताए अनुसार वर्ष 2024को लोकसभा चुनावको अवधि राज्यमा कुल 80,681 पोलिङ बुथहरू थियो। विधानसभा चुनाव 2026को लागि यो संख्या बढ़ेर 95,668 हुनेछ। यस अनुसार आगामी वर्ष राज्यमा 14,987 नयाँ मतदान केन्द्रहरू जोडिनेछ। यसलाई ध्यानमा राख्दै चुनाव आयोगले जिल्ला अधिकारीहरूलाई निर्देश पठाएको छ कि उनीहरूले ठूला ठूला हाउसिङ कम्प्लेक्सहरू चिन्हित गरून्, जहाँ अग्लो भवनहरू अर्थात हाई राइज टावर छन् अनि जहाँ मतदान केन्द्र खोल्न सकिनेछ। सीईओ कार्यालयका एक अधिकारीले भन्नुभयो, यी निर्देशहरूलाई ध्यानमा राख्दै 14,987 अतिरिक्त बुथहरूको ठूलो हिस्सा यस्ता हाउसिङ कम्प्लेक्सहरूमा नै बनाइनेछ। यसमा अधिकतर बुथ कोलकाता अनि अन्य प्रमुख जिल्ला शहरहरूमा हुनेछ, जहाँ यस प्रकारको हाई राइज हाउसिङ कम्प्लेक्सहरू अधिक छन्। चुनाव आयोगको भनाइ अनुसार बढ़दो जनसंख्या अनि शहरीकरणलाई ध्यानमा राख्दै हाउसिङ कम्प्लेक्सहरूभित्र बुथ बनाउनु मतदाताहरूलाई सुविधा दिनु अनि भीड़ प्रबन्धनको लागि एक उचित कदम हुनेछ। पश्चिम बंगालमा मतदाता सूचीको स्पेशल इन्टेन्सिभ रिभिजन एसआईआरलाई लिएर राजनीतिक विवाद लगातार बढ़िरहेको छ। यसैबीच चुनाव आयोगले स्पष्ट गरेको छ कि काम सुचारू रूपले चलिरहेको छ अनि ड्राफ्ट मतदाता सूची 16 दिसम्बरमा जारी गरिनेछ। प्रस्तुत छ एक विशेष रिपोर्ट।
चुनाव आयोगका अनुसार आगामी सोमबार साँझसम्म प्राप्त एनुमरेशन फर्म अर्थात मतगणना प्रपत्रहरूको डिजिटाइजेशनको आधारमा अनुमान छ कि ड्राफ्ट सूचीबाट 43,30,000 नाम हटाइनेछ। अधिकारीहरूले बताए अनुसार डिजिटाइजेशन पूरा भएपछि यो संख्या अझ बढ़न सक्नेछ। सूत्रहरू अनुसार हटाइने नामहरूमा 21,45,000 मृत मतदाता रहेका छन्। लगभग 5,50,000 मतदाता यस्ता छन् जसलाई अहिलेसम्म चिन्हित गर्न सकिएको छैन।
लगभग 15,10,000 मतदाताहरूले आफ्नो ठेगाना परिवर्तन गरिसकेका छन्, जबकि लगभग 1 लाख मतदाता फर्जी पाइएका छन्। चुनाव आयोगको एक अधिकारीले बताए अनुसार केही मतदाताहरूलाई अहिले चिन्हित गर्न सकिएको छैन, तर अघिल्लो जाँचमा उनीहरूबारे पत्तो लाग्नेछ। स्मरण रहोस्, गत 27 अक्टूबरसम्म पश्चिम बंगालमा कुल 7,66,37,529 पंजीकृत मतदाता थिए। यसैबीच सत्तारूढ़ तृणमूल कंग्रेसले एसआईआर विरूद्ध आफ्नो आन्दोलन तीव्र गरेको छ। मुख्यमन्त्री ममता ब्यानर्जीले भोलि 3 दिसम्बरमा मालदा, 4 दिसम्बरमा मुर्शिदाबाद अनि 9 दिसम्बरमा कोचबिहारमा रैली गर्नुहुनेछ। यी जिल्लाहरू सीमावर्ती हुनको साथै धेरै संख्यामा अल्पसंख्यक, प्रवासी अनि विस्थापित जनसंख्या भएको क्षेत्र हो। गत सप्ताह उहाँले बनगाउँमा एक सभा गर्नुभएको थियो, जो शरणार्थी बहुल मतुवा इलाकामा आयोजित गरिएको थियो। गत शुक्रबार तृणमूल कंग्रेसका सांसद डेरेक ओब्राइनको नेतृत्वमा एक प्रतिनिधि मण्डलले दिल्लीमा मुख्य चुनाव आयुक्त ज्ञानेश कुमारसित भेट गरी आफ्नो गुनासोहरू दर्ता गराएका थिए। सपन सुब्बा, आकाशवाणी समाचार।
पश्चिम बंगालमा चलिरहेको एसआईआर प्रक्रिया बीच नेता प्रतिपक्ष शुभेन्दु अधिकारीले आज आफ्नो एक्स अकाउन्टबाट एक अडियो क्लिप साझा गर्दै ममता ब्यानर्जी सरकार अनि प्रशासनमाथि गम्भीर आरोप लगाउनु भएको छ। सुन्नुहोस् यो रिपोर्ट।
एसआईआर को कारण कथित रूपमा मुख्यमन्त्री ममता ब्यानर्जी चिन्तित रहेको उहाँले दावी गर्नुभएको छ। आरोप छ कि मुख्यमन्त्रीको निर्देशमा प्रशासन यो सुनिश्चित गर्नमा लागेको छ कि मृत मतदाताहरूको नाम भोटर लिस्टबाट नकाटियोस्, ताकि चुनावको समय गुप्त रूपमा फर्जी मतदान गराउन सकियोस्। पोस्ट गरिएको अडियो क्लिपमा फल्ता इलाकाको एक बीएलओ को आवाज रहेको शुभेन्दु अधिकारीले दावी गर्नुभएको छ। उहाँको अनुसार फल्ताको बीडीओ अनि एआरओले सबै बीएलओहरूलाई फोन गरेर डेथ सर्टिफिकेट बिना कुनै पनि मृत व्यक्तिको नाम नकाट्ने बताएका थिए। बीएलओको कथित आरोपहरू अनुसार धेरै परिवारहरूले मृत परिजनहरूका लागि इन्युमरेशन फर्म अर्थात गणना प्रपत्रमा आफैले घोषणा गर्दै हस्ताक्षर गरेका छन्। शुभेन्दु अधिकारीले यो पनि आरोप लगाउनु भएको छ कि केही असामाजिक तत्व घर घर गएर मानिसहरूलाई धम्काइरहेका छन् कि उनीहरूले बीएलओलाई डेथ सर्टिफिकेट नदिउन्। शुभेन्दु अधिकारीले यसलाई मृत मतदाताहरूलाई भोटर सूचीमा बनाइराख्ने षड्यन्त्र बताएका छन्। उहाँले बीएलओहरूलाई कुनै धम्कीसित नडराई कानून अनुसार चुनाव आयोगलाई मदत गर्ने आह्वान गर्नुभएको छ। अन्त्यमा उहाँले मुख्य चुनाव अधिकारी बंगाल अनि चुनाव आयोगसित यस कथित रिकर्डिङमा लगाइएको आरोपहरूको जाँच गरेर बीएलओ अनि एआरओ विरूद्ध तत्काल कार्यवाही गर्ने माग गर्नुभएको छ। दिव्यतम अधिकारी, आकाशवाणी खरसाङ।
प्रादेशिक समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKurseang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ।
हर उड़ान से पहले एक फैसला होता है। हर फैसले से पहले एक सवाल, क्या मैं तैयार हूं? अगर जवाब है हाँ, तो भारतीय वायुसेना आपका इंतजार कर रही है। AFCAT 1 of 2026 के आवेदन 10 नवंबर से 9 दिसंबर तक खुले हैं। अधिक जानकारी के लिए विजिट करें careerairforce.gov.in या afcat.edcil.co.in पर।
अब रल समाचार। दार्जीलिङ जिल्लामा मतदाता सूचीको विशेष गहन पुनरीक्षण कार्य लगभग अन्तिम चरणमा पुगिसकेको छ। जिल्लाका सबै विधानसभा क्षेत्रहरू मिलाएर जम्मा 1413 मतदान केन्द्रहरू छन्, जसमा दार्जीलिङ विधानसभा क्षेत्रमा 321, खरसाङ विधानसभा क्षेत्रमा 292, मतिगढा नक्सलबाड़ी विधानसभा क्षेत्रमा 307, सिलगढ़ी विधानसभा क्षेत्रमा 245 तथा फाँसीदेवा क्षेत्रमा 243 मतदान केन्द्रहरू छन्। यी सबै मतदान केन्द्रहरूमा लगभग 100% इन्युमरेशन फर्म अर्थात मतदाता गणना प्रपत्र वितरित भइसकेको अनुमान छ, जसमा 80% जति जम्मा भइसकेको जानकारी प्राप्त भएको छ। कैयन बीएलओहरूले इन्युमरेशनको काम 100% पूरा गरिसकेकोमा ईआरओहरूले सम्वर्धना पनि जनाएका छन्। यद्यपि इन्युमरेशन फर्म भरेर जम्मा गर्ने मियाद 11 दिसम्बरसम्मका लागि चुनाव आयोगले बढ़ाइदिएको छ। एसआईआर बारे मिरिक महकुमा अन्तर्गत ओकाइटीका एकजना व्यक्ति सपन भण्डारी जसले कैयन मानिसहरूलाई फर्म भर्नमा सघाएका छन्। उनले बताए कि एसआईआर प्रक्रिया आवश्यक कदम हो। देशी वैध सबै मतदाताहरूको नाम सूचीमा सामेल गर्ने तथा अवैध मतदाताको नाम सूचीबाट हटाउने यस प्रक्रियाको आम जनताले सराहना गरेका छन्। उहाँ अझै भन्नुहुन्छ,
को काम चाहिँ लगभग कम्प्लिट अवस्थामा पुगिसकेको छ। सम्पूर्ण हाम्रो गाउँवासीहरूले, हाम्रो क्षेत्रवासीहरूले चाहिँ लगभग हाम्रो क्षेत्रमा लगभग 823 जना 827 मतदाता थिए। त्यसमा सम्पूर्णले नै लगभग फर्म भरिसक्नु भएको छ। अनि यसमा अब यहाँको बिएलओ साहबले पनि एकदमै सकारात्मक रूपले घर घरमा गाउँ गाउँमा गएर उहाँले फर्म दिनुभयो। फर्म दिइसकेपछि बादमा फर्म फिलअप गर्ने एउटा प्रोसेसलाई पनि एकदमै मजाले सहयोग गर्नुभयो। त्यसमा हामीले पनि उहाँहरूलाई केही सहयोग गऱ्यौँ। अनि अहिले प्रायः प्रायःले भरेर बुझाइसक्नु भएको छ फर्म चाहिँ। धेरै नै अब यहाँनिर मतदाताहरू निस्किनु भएको छ, उहाँहरूको नामहरू पनि योपालि डिलिसन गर्ने प्रक्रिया पनि भयो। वैध अवैध मतदाताहरू छुट्याउने, नाम सार्ने, अब यहाँबाट सरेर जानुभएको, यहाँ आउनु भएको सबैको नाम नै यहाँनिर जोड्ने घटाउने सम्पूर्ण प्रक्रिया लगभग सकिएको छ। र यसलाई एकदमै गाउँ क्षेत्रको मानिसहरूले एकदमै राम्रो सकारात्मक रूपमा लिएर नै उहाँहरूले यो एउटा प्रक्रियामा भाग लिनुभएको छ है। अन्त भन्नुपर्दा समग्रमा भन्नुपर्दा यो एसआइआरले एउटा भारतभरमा वैध र अवैध मतदाताहरू छुट्याउने एउटा यो प्रक्रियालाई चाहिँ एकदमै गम्भीरता साथ अनि सकारात्मक रूपमा लिएर कार्य गरेको हामीले देख्यौँ। र अब अन्तिम क्रममा छ, यो फर्म जम्मा भइसकेपछि धेरैलाई हेरिङ बोलाइन्छ, त्यसपछिको प्रक्रियालाई चाहिँ हामी फेरि यहाँ प्रतीक्षामा छौँ। यति भन्न चाहन्छौँ हामी।
निर्वाचन आयोगले एसआईआर को प्रक्रियाको क्रममा पश्चिम बंगालमा 21 लाख भन्दा बढ़ी मृत मतदाताहरूको पहिचान गरेको छ, जसको नाम मतदाता सूचीबाट हटाउने प्रक्रिया शुरू भएको छ। प्रस्तुत छ यो रिपोर्ट।
आयोगले भनेको छ, धेरै बीएलओहरूमाथि स्थानीय प्रशासनको दबावको रिपोर्ट आएको छ, जसका कारण फारम अपलोड गर्न ढिलाइ भइरहेको छ। आयोगका सूत्रहरू अनुसार राज्यको उत्तर 24 परगनाको मतदाता सूचीमा अहिलेसम्म 2.75 लाख भन्दा बढ़ी मतदाताहरू मृत भेटिएका छन्, जुन निर्धारित सूचीमा सबैभन्दा बढ़ी हो। त्यसपछि पश्चिम बर्धमान र दक्षिण 24 परगना रहेको छ। पश्चिम बर्धमानमा 1,57,000 र दक्षिण 24 परगनामा 1,39,000 मृत मतदाताको पहिचान भएको छ। रोशनी छेत्री, आकाशवाणी समाचार, खरसाङ।
पश्चिम बंगालका मुख्य निर्वाचन अधिकारी मनोज कुमार अग्रवालले जिल्ला चुनाव अधिकारीहरूलाई लेखेको पत्रमा स्पष्ट पारेका छन् कि वर्तमानमा बूथ स्तरका अधिकारीहरूले बीएलओसित उपलब्ध सबै गणना फारमहरू डिजिटल गरिनेछ। भोलिदेखि संकलन गरिएका फारमहरू दैनिक आधारमा डिजिटल गर्नुपर्नेछ। बीएलओहरूलाई हस्तान्तरण नगरिएका फारमहरूलाई असंकलन गर्न नसकेको रूपमा वर्गीकृत गरिनेछ। श्री अग्रवालले भन्नुभयो, पछिल्लो चुनावमा संवेदनशील घोषित बुथहरूलाई जाँचको लागि विचार गरिनेछ। साथै निर्वाचन पंजीकरण अधिकारीलाई जन्म तथा मृत्यु रजिस्टर जनरलबाट मृतक व्यक्तिहरूको डेटालाई सत्यापित गर्न निर्देश दिएको छ। संसदको चालू सत्रमा दार्जीलिङका सांसद राजु विष्टले एक प्रेस विज्ञप्ति जारी गरेर प्रधानमन्त्री पोषण अर्थात मध्याह्न भोजन योजनाको कार्यान्वयनमाथि प्रश्न उठाउनु भएको जानकारी गराउनु भएको छ, जसमा विशेष गरी दार्जीलिङ अनि कालेबुङ जिल्लाहरूमाथि ध्यान केन्द्रित गरिएको छ। शिक्षा राज्यमन्त्री जयन्त चौधरीबाट प्राप्त लिखित जवाब साझा गर्न पाउँदा मलाई खुशी लागिरहेको छ भनी उहाँले बताउनुभयो। दार्जीलिङ जिल्लाको लागि जम्मा 49 करोड़ 29 लाख अनि कालेबुङ जिल्लाको लागि कुल 28 करोड़ 41 लाख रूपियाँ स्वीकृत गरिए तापनि यी दुई जिल्लाहरूमा अहिलेसम्म क्रमैले 21 करोड़ 51 लाख अनि 26 करोड़ 51 लाख रूपियाँ मात्र खर्च गरिएको छ। हाम्रो जस्तो स्रोत साधनबाट वञ्चित क्षेत्रमा पश्चिम बंगाल सरकारले हाम्रा बाल बालिकालाई खुवाउन स्वीकृत रकम खर्च गर्न नसकेको देखेर म स्तब्ध छु भनी उहाँले बताउनु भएको छ। उहाँले प्रशासन अनि जीटीए प्रशासनसित जारी गरिएको राशि अनि त्यसको प्रयोगमाथि विशेष ध्यान दिने आग्रह गर्नुभएको अनि जारी गरिएको राशिको 100% उपयोग सुनिश्चित गर्न पर्ने बताउनु भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्वमा हाम्रो निर्वाचन क्षेत्रको दुर्गम भागमा पनि हाम्रा नानीहरूलाई समर्थन गर्न जारी राखेकोमा उहाँले भारत सरकारलाई धन्यवाद दिनुभएको छ। राज्य सरकारद्वारा राज्य बाहिर श्रम गरेर फर्किएका श्रमजीवीहरूलाई विशेष सहयोग प्रदान गरिने घोषणा गरिए तापनि यता जीटीए क्षेत्रमा भने श्रमश्रीको फारम नै प्राप्त नभएको माकपा नेता तारा सुन्दासले आरोप लगाएका छन्। उक्त योजना मार्फत अन्य जिल्लामा अक्टोबर महिनादेखि राशि पाएको तर जीटीए क्षेत्रमा योजनाको लाभ नपाएको पनि उनले आरोप लगाएका छन्। सिलगढ़ी नगर निगमको 20 नम्बर वार्डमा भीषण आगलागीमा 3वटा घर पूर्ण रूपमा जलेर खरानी भएको छ। घटनाको समय घरमा कोही थिएनन्। हिजो राति बाग्राकोट 1 नम्बर ज्योतिनगर कलोनी इलाकामा स्थानीय मानिसहरूले एउटा घरबाट धुवा आइरहेको देखे। आगो यति भयावह थियो कि हेर्दा हेर्दै छेउछाउको अन्य घरहरूलाई पनि चपेटमा लियो। घटनामा 3वटा घर पूर्ण रूपमा क्षतिग्रस्त भएको छ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्तमा पुनः एकचोटि प्रमुख समाचार।
विशेष गहन पुनरीक्षण एसआर लगायत अन्य मुद्दामा गतिरोध जारी रहँदा संसदका दुवै सदनको कार्यवाही भोलिसम्मका लागि स्थगित गरिएको छ। पश्चिम बंगालमा आगामी वर्ष 2026मा हुने विधानसभा चुनावको लागि लगभग 15,000 अतिरिक्त मतदान केन्द्र बनाइनेछ। पश्चिम बंगालमा मतदाता सूचीको स्पेशल इन्टेन्सिभ रिभिजन एसआरलाई लिएर राजनीतिक विवाद लगातार बढ़िरहेको छ। दार्जीलिङ जिल्लामा मतदाता सूचीको विशेष गहन पुनरीक्षण कार्य लगभग अन्तिम चरणमा पुगिसकेको छ। अनि संसदको चालू सत्रमा दार्जीलिङका सांसद राजु विष्टले एक प्रेस विज्ञप्ति जारी गरेर प्रधानमन्त्री पोषण अर्थात मध्याह्न भोजन योजनाको कार्यान्वयनमाथि प्रश्न उठाएको जानकारी गराउनु भएको छ। आकाशवाणी खरसाङबाट प्रादेशिक समाचार पूरा भयो। समाचारको अघिल्लो श्रृंखला लिएर अहिले बेलुकी 7:50 उपस्थित हुने नै छौं। सुन्दै गर्नुहोस् आकाशवाणी।